आज म तपाईहरुलाई वृष राशि हुने व्यक्तिहरूको लागि यो 2082 साल मंसिर महिना कस्तो रहला त, कुन कुन क्षेत्रमा शुभ रहला, कुन कुन क्षेत्रमा अशुभ रहला, के काम गर्यो भने सफल हुन सकिएला सहज ढंगले, त्यो विषयमा कुरा गर्नेछु। म आज त्यसलाई अझै विस्तृत रूपमा विशेष गरी यो मंसिर महिनामा कुन कुन दिनहरू शुभ रहेका छन्, कुन कुन गते शुभ रहेका छन् अनि हामी कुनै यात्रा गर्दा अथवा कुनै काम गर्दाखेरि वृष राशि हुने व्यक्तिहरूले कुन कुन कलर छनौट गर्ने त, कुन कुन रङका कपडाहरू लगाउने त, यी विषयमा पनि म तपाईहरुको माझमा आज कुरा गर्नेछु। त्यसै गरी शुभ रत्न कुन हो, वृष राशिको लागि शुभ रत्न कुन हो, त्यो विषयमा चर्चा गर्नेछु। साथसाथै यो मंसिर महिनामा कुन ग्रहको मन्त्र जप गर्न सक्यो भने, कुन मन्त्र जप गर्यो भने हाम्रो लागि यो समय शुभ रहन्छ अथवा सकारात्मक फल दिन्छ, इनर्जी, पोजिटिभ इनर्जी कुन मन्त्रले दिन सक्छ भन्ने विषयमा म आज तपाईहरुको माझमा विस्तृत चर्चा गर्नेछु। अब लागौं विषयवस्तुतर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि यो 2082 साल कार्तिक महिनामा व्यक्तिगत सम्बन्धमा मधुरता ल्याउने महिना हो। हेर्नुहोस्, तपाईको लागि कसैसँग व्यक्तिगत सम्बन्ध गाँस्दै हुनुहुन्छ, सम्बन्ध रहेको छ, त्यसमा मधुरता ल्याइदिन्छ, कुनै किसिमको खटपट ल्याउने यो महिना होइन। त्यसैगरी तपाईहरुको बीचमा वृष राशि हुने व्यक्तिहरूको अन्य व्यक्तिसँग पारस्परिक समझदारी बढ्ने देखिएको छ तुलनात्मक रूपमा। त्यसैगरी साझेदारीबाट गरिएको कामबाट राम्रै प्रतिफल हात लाग्नेछ। यानि कि तपाई कुनै पार्टनर कसैसँग मिलेर काम गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, कुनै उद्योग गर्दै हुनुहुन्छ, तपाईको लागि यो महिना निकै लाभदायी देखिएको छ वृष राशि हुने व्यक्तिको लागि साझेदारी व्यवसायमा, विशेष गरी साझेदारी व्यवसायमा तपाईले शुभ फल प्राप्त गर्नुहुनेछ। तर खर्च भन्ने बढ्न सक्छ है। तुलनात्मक रूपमा तपाईको यो महिनामा, यो मंसिर महिनामा खर्च अत्याधिक हुन सक्छ र त्यसले के गर्न सक्छ, आर्थिक अवस्थामा, आर्थिक व्यवस्थापनमा केही उथलपुथल पनि ल्याउन सक्छ। त्यसकारण आर्थिक कारोबार गर्दा हिसाब किताबमा तपाई निकै सचेत हुनुपर्ने महिना हो वृष राशि हुने व्यक्तिको लागि यो मंसिर महिना। अनि तपाईको लागि जागिरको क्षेत्र हेर्यो भने जागिरमा पदोन्नतिका सम्भावनाहरू देखिएका छन्। तपाई कुनै जागिर गर्दै हुनुहुन्छ, अफिसमा काम गर्दै हुनुहुन्छ, तपाईको पदोन्नति हुन सक्छ। तपाईलाई यो महिनामा प्रशंसा पुरस्कारहरू पाउने सम्भावना तपाईको प्रबल रहेको छ। वृष राशि हुने व्यक्तिको लागि यो 2082 सालको मंसिर महिनामा पदोन्नतिको अवसर छ। साथसाथै तपाईलाई सम्मान पुरस्कार पनि तपाईले पाउन सक्नुहुनेछ। त्यसैगरी वृष राशि हुने व्यक्तिको लागि यो 2082 सालको मंसिर महिनामा लामो समयदेखि रोकिएका कामहरू तपाईका धेरै पहिलेदेखि सुरु गरिएका तर रोकिएका छन्, अघि बढ्न सकेका छैनन्, गति लिन सकेका छैनन्, त्यस्ता कामहरूले गति लिन थाल्नेछन्। तपाईले त्यसमा पनि सफलता पाउनुहुनेछ। सवारी साधन अनि घर, जग्गा, जमिनको कारोबारमा तपाईले लाभै लाभ प्राप्त गर्न सक्नुहुनेछ यो मंसिर महिनामा। यदि त्यो सोच गर्नुभएको छ, सम्पत्ति जोड्ने सोच गर्नुभएको छ, घर, जग्गा, जमिनहरू बनाऊ जोडौँ भन्ने तपाईको मनमा लागेको छ भने तपाई अघि बढ्दा हुन्छ। तपाईको लागि बाटो खुल्ला रहेको छ र सफलता पनि तपाईले पाउनुहुनेछ। अब चर्चा गरौँ यो मंसिर महिना वृष राशि हुने व्यक्तिको लागि शुभ दिन अर्थात् शुभ गते कुन कुन हुन् त, कुन कुन गते तपाईले काम गर्नुभयो भने तपाई सजिलैसँग पार लाग्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ त। म आज तपाईलाई त्यो कुराको खुलासा गर्नेछु। मंसिर महिनाका तपाईको लागि शुभ गतेहरू कुन कुन हुन् ल हेर्नुहोस् है। शुभ गते मंसिर महिनामा वृष राशि हुने व्यक्तिको लागि रहेका छन्। 2 गते, मंसिरको 2 गते निकै राम्रो रहेको छ। त्यसैगरी मंसिरको 9 गते यो वृष राशि हुने व्यक्तिको लागि असाध्यै राम्रो रहेको छ। त्यसैगरी 17 गते अब हामीहरूले यी 2 गते, 9 गते अनि 17 गते वृष राशि हुने व्यक्तिहरूको लागि निकै राम्रो रहेको छ। त्यसमा तपाईले कुनै पनि जीवनसँग गाँसिएका महत्त्वपूर्ण कार्यहरू गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। अब शुभ रत्न, कुनै पनि कार्य गर्दाखेरि त्यो कार्य सहज ढंगले सम्पन्न होस्, हामीमा पोजिटिभ इनर्जी प्राप्त होस् भन्नका लागि हामीहरूले रत्न धारण पनि गर्ने गर्छौं। कुन रत्न धारण गर्ने त वृष राशि हुने व्यक्तिले? वृष राशि हुने व्यक्तिले विशेष गरी हिरा रत्न धारण गर्नु निकै लाभदायक देखिएको छ यो मङ्सिर महिनामा। त्यसै गरी हामी कतैको यात्रा गर्दैछौँ, कुनै कार्य गर्दैछौँ, कार्य सफल होस्, यात्रा सफल होस् भन्नका लागि शुभ रङहरू पनि बताइएको छ। मङ्सिर महिनामा वृष राशिले कुन कुन शुभ रङ प्रयोग गर्ने त? शुभ रङका रूपमा वृष राशिको लागि सेतो अनि गुलाबी, सेतो रङ अनि गुलाबी रङ वृष राशिको लागि निकै राम्रो हुनेछ। ती रङहरूको प्रयोग, ती रङहरूका कपडाहरू तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईले पुरै कपडा सेतो रङको, गुलाबी रङको प्रयोग गर्न सक्नु भएन, त्यो असम्भव रह्यो भने तपाईले एउटा रुमाल मात्रै भए पनि आफ्नो खल्तीमा राखेर बस्नु अथवा यात्रा गर्नु त्यो लाभदायक हुनेछ वृष राशि हुने व्यक्तिको लागि। त्यसैगरी मन्त्र जप, त्यसको पनि विशेष महत्त्व रहेको छ। हामीहरूले आफ्ना इष्टदेवहरू, आफ्ना ग्रहलाई सम्झने, इष्ट ग्रहलाई सम्झने गर्यौं भने हाम्रो कार्य सफल हुन्छ भन्ने ज्योतिषीय मान्यता पनि रहिरहेको छ। त्यस आधारमा वृष राशि हुने व्यक्तिले यो मङ्सिर महिनामा शुक्र ग्रहको पूजा आराधना गर्ने, मन्त्र जाप गर्ने गर्यो भने त्यसले सिद्धि प्राप्ति हुन्छ। ॐ शुक्राय नमः यो मन्त्र दैनिक बिहान स्नान गरेर शुद्धि, आफू शरीर शुद्धि, मन शुद्धि गरिसकेपछि बिहान कम्तीमा 108 पटक ॐ शुक्राय नमः यो मन्त्र जाप गर्न सक्नुभयो भने तपाईको लागि निकै राम्रो पोजिटिभ इनर्जी दिने खालको समय तपाईको देखा परेको छ यो मङ्सिर महिनामा। त्यसैगरी किन गरिन्छ त? तपाईलाई थाहा छ यो हामी मन्त्र जाप गर्ने गर्छौं, किन गरिन्छ त भन्दा ती ग्रहले दिने जुन प्रभाव हो, ग्रहले दिने जुन फल हो, त्यो फल हामीले प्राप्त गरौँ। त्यसले दिने नेगेटिभ इनर्जी, नकारात्मक फल हटोस् अनि त्यसले दिने सकारात्मक पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जा हामीमा ल्याइदियोस् भन्नका लागि हामीले ती ग्रहहरूको, हरेक राशिका आफ्नै इष्ट ग्रहहरू हुने गर्दछन्, ती ग्रहहरूको जाप गर्न सक्यौँ भने पक्कै पनि त्यसले हामीलाई लाभ नै पुर्याउँछ। शुक्र, वृष राशिको लागि शुक्र ग्रह इष्ट ग्रह, शुक्र ग्रहलाई सौन्दर्य, प्रेम, वैभव अनि भोगको कारकका रूपमा लिएको छ। शुक्र ग्रह सौन्दर्यको कारक, प्रेमको कारक अनि वैभवको कारकका रूपमा पनि लिएको छ। अनि त्यस्तै गरेर हिरा, हामी रत्न धारण गर्ने भन्यौं, हिरालाई फेरि आर्थिक स्थिरताको, त्यसै गरी सम्बन्धमा सुमधुरता ल्याउने ग्रहका रूपमा लिएको छ। अब रत्न धारण गर्दा भने विशेष ज्योतिषीको सल्लाह लिएर आफ्नो जन्म कुण्डली देखाएर मात्रै रत्न धारण गर्नुलाई शुभ मानिन्छ, त्यसले पुरै फल प्रदान गर्ने गर्छ। हामी आफू खुसी रत्न धारण गर्नुभन्दा ज्योतिषको सल्लाह लिएर अनि ज्योतिषले बताएको विधि मुताबिक हामीले रत्न धारण गर्यौं भने रत्न धारण गर्दा हुने जुन शुभ फल, पोजिटिभ इनर्जी हामीमा प्राप्त हुनुपर्ने हो, त्यो इनर्जी हामीले पाउन सक्छौं। हवस् त, यस्तै किसिमले सम्पूर्ण राशिहरूको म चर्चा गर्दै जानेछु। आजलाई तपाईहरू माझबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।